होइन होइन उहाँको त्यो
बालेनले के भन्यो भने पहिलो उहाँहरूको पहिलो एजेन्डा नै के थियो भने पहिले संसद विघटन नभइकन वार्ता नगर्नु है, हामी मान्दैनौँ, नमान्नु जेनजी मानेन, संसद विघटन भयो। ए आर्मीसँग डिल गराई, आर्मी हेडक्वार्टर गयो नि त जेनजीहरू, नत्र राष्ट्रपति कहाँ जा भने त राष्ट्रपति कहाँ जानुहुन्थ्यो होला।
त एकै वाक्यमा तपाईँले भन्ने हो भने, एकै वाक्यमा भन्ने हो भने अहिले जेनजीले 23 गते आह्वान गर्यो, 24 गते विध्वंस भयो। विध्वंसको बावजुद प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्रीको जुन एजेन्डा उसले राख्यो त्यो एजेन्डाको संस्थागत ओनरसिप यदि यो आन्दोलनले लिएको हुन्थ्यो भने मलाई लाग्छ आज यो देश प्रतिनिधि सभाको चुनाव गर्ने कि नगर्ने होइन कि प्रत्यक्ष प्रधानमन्त्रीको चुनावको तयारीमा गइसकेको हुन्थ्यो। त्यसको खलनायक, त्यसको बाधक, त्यसलाई चाहिँ एजेन्डालाई डाइभर्ट गर्ने एउटा कुनै मुख्य पात्र छ भने त्यो बालेनजी हो। सबै जेनजीले अपेक्षा गरिएको, आशा गरिएको आइडल, एउटा चाहिँ गजबको एकपटक चाहिँ स्ट्याटस लेख्दाखेरि हजारौँ 10,000 20,000 कमेन्ट गर्ने, हर चाहिँ विद्यार्थी, नयाँ पुस्ता, बाल बच्चा सबैले चिन्ने पात्र, आइडल मानेको पात्र।
हो, सेयर कमेन्ट सबले आइडल माने, हिरो माने छ।
वाइ किन प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति हुने सम्भावनालाई प्रतिनिधि सभा विघटन गरेर सेनासँग वार्ता गर्नुहोस् भनेर आह्वान उहाँले किन गर्नुभयो?
हो,
यो प्रश्न बालेनसँग यो इतिहासले सोध्छ, यो आजको परिस्थितिले सोध्छ, त्यो जलिरहेको चाहिँ के अरे सिंहदरबारले सोध्छ, त्यो संसद भवनले सोध्छ, सर्वोच्च अदालतले सोध्छ, सबैले सोध्छ। उहाँ त इतिहासको प्रश्नको कठघरामा त आइ नै सक्नुभयो।